थोरी नेसुम भन्छ। ङेन्डो सुम भनेको नरक अन्त प्रेत अन्त मानव जाति। यसलाई हामीले नरक, मानव, नरक, प्रेत अन्त यो के भन्छ जन्तुहरूको यो लोकलाई हामीले के भन्छ ङेसो सुम भन्छ। थ्री अनफर्चुनेट बिङ। त्यो चाहिँ धेरै पाप गरेर पुण्य नकमाएर पाप धेरै गरेर त्यसको परिणाममा वज्रहेल अन्त यो न्यावा भन्छ हिता थुन्डोमा जन्म लिएको, त्यसलाई हामीले ङेसोङ सुम ङेन्डो सुम भन्छ। माथिको त्यो तिनवटा भाग चाहिँ के हो भने धेन्डो थोरी नेसुम भन्छ। त्यो चाहिँ के हो भने देवता देवीको स्थान अन्त असुर भन्ने हामाही भन्छ, असुर डेमिगड्स भन्छ। अन्त एउटा चाहिँ मानव जाति, मानव जातिको भित्र पनि 4 ग्रेट कन्टिनेन्ट, 8 कन्टिनेन्ट हुन्छ। लिङ्सी लिङठेन्जे। अहिले हामीले यो पृथ्वी ग्लोब यो मात्रै देख्छ, योभन्दा अर्को पनि छ लिङ्सी लिङठेन्जे, the 4 great continent, the 8 sub continent. यो आसमानको केही सीमा हुँदैन, अर्को अर्को जग्गामा आसमानको त्यो लोकमा पनि धेरै स्वर्गहरू अरू अरू हामी जस्तै मानव जाति भएको अर्को हुन्छ, लिङ्सी भन्छ, लिङठेन्जे। हामीले मेन्टेन लामालाई मेन्टेन विषय मण्डला यो भेट गर्दाखेरि लिङ्सी लिङठेन्जे भेट गर्छ। आफ्नो शरीर चित्तमा जति आफूले घेवा सक्से गरेको छ, सोनाम कक्षेको छ, ज्ञान प्राप्त सबै लामालाई हामीले चढाउँछ लिङ्सी लिङठेन्जे मण्डला चढाउँदाखेरि। हो त्यसै गरेर यसमा 6 प्रकारको प्राणी चाहिँ यो संसार लोकको चोटी, यसलाई हामीले सिचे भन्छ, peak of existence, summit of existence. यो लोकको सबसे चोटी चाहिँ सिचे भन्छ। सिपे चेमो भने खोर्बे चेमो। यो चाहिँ के भन्छ भने हामीले त्रिलोक भन्छ संस्कृतमा, कामलोक, रूपलोक, अरूलोक। अब हिन्दीमा संस्कृतमा के भन्छ यसलाई, हाम्रो भोटी ल्याङ्ग्वेजमा के भन्छ ध्योखम सुखम सुमेखम, ध्योला रिटो सुखम सुमेखामसी। यो 6 प्रकारको प्राणी चाहिँ सिपे चेमोबाट यो वज्र हेलसम्म, वज्र हेलमा नर्कलाई 18 प्रकारको नर्क हुन्छ। हामीले छानिए ठाङ्गे निचे नेखो न्यवा 18 पार्ट्स अफ हेल बिङ हुन्छ। हो त्यहाँ वज्र हेलसम्म यसै जन्म लिएर घुमिरहेको हुन्छ, जन्म लिएर घुमि। यो हुनु साँच्चै नै हो, सत्य हो। अहिले हामी मानव जातिको मानवको जीवन लिएर छ। पछाडि नेक्स्ट स्लाइडमा पछाडिको जना हामी के जन्म छ, हामीलाई के शक्ति छैन, तोक्वा ङैसी केही छैन। यो सबै केलाई निर्भर गर्छ, कर्म र मोहलाई निर्भर छ, ले र न्योमोलाई निर्भर गर्छ। जस्तै बारीमा आइफलको मिठो खाने चिजको बीज रोप्यो भने हामीले पछाडि मिठो खानु पाउँछ परिणाम चाहिँ। अब जस्तै खोर्सानी जस्तै बीज रोप्यो भने हामीले मुख जल्ने, पेट जल्ने, मुख जल्ने खोर्सानीको परिणाम चाहिँ पाउँछ, तातो खानु पाउँछ। हो त्यस्तै प्रकारले यो 6 प्रकारको प्राणी चाहिँ ले जुम्टे भन्ने कर्म र फललाई निर्भर गरेर जन्म लिएर यसरी घुमिरहेको छ। यसलाई हामीले खमसुम खोर्वा भन्छ। हिन्दूको धर्महरू संस्कृतमा यसलाई के भन्छ भने त्रिलोक भन्छ, त्रिलोक संसार भन्छ, संसार हो त्यो यसमा घुमिरहेको छ। अब यो थाङ्का चाहिँ खेल्नु पनि सक्छ। यो रेखाचित्र, यसमा रेखाचित्र छ, ओम मणि पेमे हुन्छ। सबै आफ्नो आफ्नो यो स्थानमा ओम मा नि पे मे हुम भनेर साक्य पेन्टेड यसरी बाँटेको छ, 6 भाग, 6 डिभिजन यसरी भाग गरेको छ। सबैमा मणि इटुको 6वटा मन्त्रको आफ्नो आफ्नै भाग यसरी बाँडेको छ, ओम मणि पेमे हुम भनेर। जस्तै अब यहाँबाट संसारबाट सुरु गऱ्यो भने एउटा डाइस हुन्छ ओम मणि पेमे हुम। हो त्यो आफूले अब जोखाना हेरेको जस्तै भगवान् बुद्ध र अवलोकित करुणाको देवता अवलोकितेश्वरलाई प्रार्थना गरेर जन्म राम्रो लिनुहोस्, भयो भने छिट्टै म यो दुःखको संसारबाट मुक्ति पाएर मोक्ष प्राप्त होस् भन्ने यसरी प्रार्थना गरेर यो ओम मणि पेमे हुम भनेर फ्याँक्दाखेरि जस्तै ओम आयो भने ओममा के लेखेको हुन्छ, छोक्लम भन्छ। छोक्लम चाहिँ के हो भने यो 5 मार्गको सबसे प्रथम मार्ग हो, सबसे पहिला मार्ग हो, त्यसलाई छोक्लम भन्छ। त्यो छोक्लमको ज्ञान चाहिँ शक्ति प्राप्त गरेर छोक्लममा पसेको। अब यो जम्बु ल्यान्डबाट हाम्रो यो पृथ्वीबाट छोक्लमको ज्ञान र शक्ति चाहिँ प्राप्त हुन सक्छ कि सक्दैन भने सक्छ। भगवान् बुद्धले पनि यही मानवको रूप लिएर, मानवको रूप छोकु टुकु नाम चाहिँ भन्छ, मानवको रूप लिएर अन्त यही पृथ्वीमा छोक्लमको ज्ञान, झोलमको ज्ञान, खोङलमको ज्ञान, घोमलमको ज्ञान, मिलोलमको ज्ञान पाएर उहाँले मुक्ति र मोक्ष प्राप्त गरेको हो। यसमा हामीले प्रश्न उत्तर पनि गर्छ टिबेटमा, हिमालयनको ठुल्ठुलो शेर्पा लामाले पनि यो खेल्दाखेरि हामी अलिकति डिस्कस गर्छ भन्छ, सोध्छ भन्छ, यो हो जम्बुलिङबाट पृथ्वीबाट यो छोलमको ज्ञान प्राप्त हुन सक्छ कि सक्दैन भने हुनसक्छ। कसरी सक्छ भने पृथ्वीमा हामीलाई यो रिनाउन्सिएसन नेजुङ भन्छ। नेजुङ भनेको अब के भन्नु, सारै संसारको दुःखलाई एकदम थाकेर हामी सबै माया कुरोलाई हेरेर अनुभव गरेर थाकेर त्यसमा केही हामीलाई अब सुख नपाएर त्यसलाई हामीलाई न्हेबर जुवा भन्छ। निजुङ, निजुङ भनेको अब सेम्बालोक भन्छ। सेम्बालोक भनेको के अब घिन लागेको, त्यो हेर्दाखेरि घिन लाग्छ, थाकेर घिन लाग्छ, हो त्यसलाई सेम्बालोक भन्छ। जब हामीलाई क्या भित्रबाट घिन आउँछ, थाक्छ, मन पराउँदैन, हो त्यसलाई हामी न्हेबर जुवा भन्छ। कुरो जुन चाहिँ लो लो बेला निजुङ त्यो लो के गर्यो, निजुङ यो पृथ्वीको लोक, पृथ्वीको यो स्थानमै पाउँछ निजुङ। निजुङ के नै अन्त बिस्तारो गरेर केमा पर्छ भने छोक्लममा पर्छ। छोक्लमलाई तिनवटा भाग हुन्छ, छोक्लम चुङ्गु, छोक्लम दिङ, छोक्लम छेम्बो भनेर हुन्छ। हो त्यसमा पसेर अन्त यो छोक्लमको तोपा त्यो पाउँछ, त्यहाँदेखि झोलम। अन्त अर्को साथीले फेरि त्यसले जोखाना हेरेर मलाई जन्म राम्रो लिनुहोस्, भयो भने छिट्टै हामीलाई मुक्ति प्राप्त होस्, मोक्ष प्राप्त होस् भनेर त्यसरी जोखाना हेरेर यो ओम मणि पेमेको लुडो फ्याँकेर मा आयो भने मामा के लेखेको हुन्छ, नर्क भनेर लेखेको हुन्छ। न्यावा नर्मे, नर्मे न्यावामा 18 प्रकारको नर्क हुन्छ, त्यसमा वज्र लेखेको हुन्छ नर्मे। त्यो त एकदमै डरलाग्दो नरक हो। त्यहाँ जन्म लिएपछि हातको छिटो त्यहाँबाट छुटकारा पाउँदैन, हजार हजार इयोन एकदम धेरै सालसम्म त्यहाँ दुःख होइन सहेर बस्नुपर्छ। त्यसलाई हामीले नर्म वज्र हेल भन्छ, धोजी न्यावा। अब पृथ्वीबाट धोजी न्यावामा जन्म लिनु सक्छ, झर्छ कि झर्दैन, जन्म लिनु सक्छ कि सक्दैन भने सक्छ। कसरी सक्छ भने जस्तै आमा मार्यो, आफ्नो बाउ मार्यो, अनि डाचुम्बा ठुलो ज्ञान शक्ति प्राप्त गर्ने, निर्वाण प्राप्त गरेको साधुहरू हुन्छ, ऋषि मुनिहरू हुन्छ, भिखु भिखुनी उनीहरूलाई मार्यो भने त्यो पनि एकदमै छामेको लेङ्गा हो, एकदमै ठुलो पाप गरेको हो। त्यसलाई हामीले छामेको ले भन्छ, छामेको ले। त्यसको केही सीमा हुँदैन। छामेको ले एउटा त्यो छेतेन एकदम ठुल्ठुलो छेतेनहरू चाचेम्बो एकदमै सर्वश्रेष्ठ रत्न जस्तै भएको छेतेनहरूलाई भित्कायो भने त्यो पनि हिनियस क्राइम हो, छामेको लेङ्गा हो। अनि नअघि धोजीले बेला कुरो तब पहिला तान्त्रिक गुरुले तपाईँले चरण छुएर दर्शन गरेर विश्वास गर्यो, खेपा गर्यो, पछाडि फेरि के कारणले, रिसको कारणले, घमण्डको कारणले तान्त्रिक गुरुलाई तपाईँले नराम्रो भन्यो भने त्यो चाहिँ के हो भने कुरातप्से गर्यो भने त्यो पनि हिनियस क्राइम हो, छामेको हो। त्यो गऱ्यो भने तपाईँ पनि यहाँ वज्र हेलमा झर्छ। त्यो पेचामा त्यसरी लेखेको छ, छामेको लेङ्गा त्यसरी कार्य गर्यो भने, पाप गर्यो भने वज्र हेलमा पर्छ। हो त्यसरी गरेर यहाँ ल्हो जम्बुलिङ पृथ्वीबाट सुरु गरेर कहिले नरकमा झल्छ, कहिले प्रेतमा जन्म लिन्छ, कहिले यो के भन्छ जन्तुहरूको लोकमा जन्म लिन्छ, एनिमेट बिङ भन्छ, थुन्डो जन्तुमा लिन्छ। कहिले आफूले फेरि पुण्य राम्रो कमायो, ज्ञान अलिकति पायो, घेवा सासे गरेर सोनाम सासे गरेर फेरि कहाँ पर्छ भने देवता देवीहरूको स्थानमा जन्म लिन्छ। जस्तै अहिले महेश शिवजी भन्छ, झिक्टिङ लथु चाहिँ संसारको एकदम शक्तिशाली देवता देवी, त्रिलोकको देवता देवी विष्णु, ब्रह्मा, महेश भन्छ। अन्त इन्द्र देवता देवीहरू पनि छ निज मुनि। हिन्दूहरूको त्यो के भन्छ ग्रन्थशास्त्रमा 33 करोड भन्छ, त्योभन्दा पनि ज्यादा छ, 33 करोड देवता देवीहरू छ। त्यसमा सबसे ठुलो छाङ्बा छम्चु ओन्जु छेमोरे अनि लाई वाङ्बो चाहिँ त्यो होला यो। हो त्यसरी गरेर कहिले देवता देवीहरूको स्थानमा जन्म लिन्छ। अन्त कहिले असुरहरूको लामाइन भन्छ, असुरहरूको जन्म। असुर तपाईँलाई याद छ, लामाइन भनेको देवता देवीहरूसित झगडा गरेको त्यो थाङ्काहरूमा लेखेको छ। मुनि असुरहरूले त्यो भालाहरू, तीरहरू, धनुषहरू हात्तीहरू चढेर माथि त्यो शम्बलको सिंहम जस्तै यस्तो के भन्छ पासाङ ठिसीमा झगडा गरिरहेको हुन्छ त्यो लोक पाउनुको लागि। हो त्यसलाई हामीले लामाइन भन्छ। लामाइनको जन्म कहिले मानव जातिको जन्म लिन्छ, ढोवा मिरिक ह्युमन बिङको जन्म। अहिले हामी ह्युमन बिङको जन्म लिएको छ। किन पहिला पूर्व जन्ममा हामीले घेवा साक्षी गर्यो, सोनाम साक्षी गर्यो, राम्रो कार्य गरेर त्यसको परिणाममा अहिले हामी मानव जन्मको लिएको छ। ढोवा मी धेन्जु मिलु रिम्पोछे थोप धेरै। हो त्यसरी गरेर यो ओम मणि पेमेको डाइसले यसरी फ्याँकेर जोखाना हेरेको जस्तै खेलेर कहिले यो 6 प्रकारको प्राणीको लोकमा जन्म लिन्छ। नम्सी सेना तपाईँले ठुलो कार्य गर्यो, धर्म गर्यो, ठुलो पुण्य कर्म चाहिँ छोक्लममा पर्छ। यो छोक्लममा पनि आउँछ। त्यसमा ओम मा नि पे मे हुम छ। आफ्नो आफ्नो भागमा कसैमा छोक्लम, कसैमा झोलम, कसैमा थौलम, कसैमा मिलम, कसैमा श्यामली सिंहम, कसैमा मिठुपे सिंहम, अमिताभ सेभेन, अक्षुबे सेभेन, नेन्जोर्मी सिंहम, योगिनी सेभेन यस्तो लेखेको छ। हो त्यसै गरेर झरेर कहिले न्यावामा पस्छ, कहिले हिदा, कहिले थुन्डो, कहिले ला, तामाई मी, यसरी 6 प्रकारको प्राणीको लोकमा यसरी घुमेर जान्छ। नम्सीको चना छोक्लमको तोपा आयो भने अन्त अलिकति हामीले पुण्य ठुलो कमाएर हामी छोक्लमको ज्ञान दियौँ। छोक्लम भने के भने सोनाम की छो त यिसी की छो सर्द सोबे लाम की थाङ्गो हिमेन छोकलाम। त्यसलाई इङ्ग्लिसमा के भन्छ भने पाथ अफ एकुमुलेसन। छोकलम भनेको लाम भनेको मार्ग, छोक भनेको पुण्य कमाएको भनेको, सानो पुण्य होइन, एकदमै ठुलो पुण्य कमाएको। त्यसमा ज्ञान र जस्तै दान दिने, अन्त के भन्छ पूजापाठ राम्रो गर्ने, गुम्बाहरू साफ गर्ने, मानी जप्से गर्ने, तपस्या गर्ने हो, त्यस्तोलाई हामीले सोनाम की छोक अन्त हिसी की छोक भन्छ। हो त्यस्तो पुण्य कमाएको, दुई प्रकार पुण्य कमाएको त्यस्तो ज्ञान ठुलो शक्ति पाएकोलाई हामीले छोकलम। झोलम भनेको के भनेको अब तयारी गर्ने, छोलमको शक्ति पाएर झोलममा प्रवेश गर्यो भने झोलम चाहिँ के भने अब तयारी गर्ने। कहाँ तयारी गर्दैछ? तेस्रो भाग थर्ड स्टेज चाहिँ के भने थोङलम हो। यसमा प्रवेश गर्नुको लागि उहाँले तयारी गर्दैछ, त्यहाँ धेरै पुण्य कमाउँदैछ, तपस्या गर्दैछ, यसलाई झोलम भन्छ, path of preparation, preparatory path. थोङलम भनेको, थोङ भनेको आँखाले मिकी थोङ के जमा आँखाले दिएको छ, बुझेको कुरा, सम्झेको कुरा। अब त के बुझ्यो भने सत्य कुरा भन्ने चाहिँ शून्यता रहेछ, एम्प्टिनेस रहेछ, तोङबानी रहेछ। हो त्यो चाहिँ मैले अब एकदमै खालि बुझेको मात्रै होइन, सम्झेको होइन, एकदमै स्पष्ट छ त। जस्तै हातमा के सामान राखेर एकदम स्पष्ट देख्छ नि, हो त्यस्तै प्रकार लग्दी ल चुरु र शवा नसी मोसुम सेउ थोवा नसी थोङ छ यहाँ। त्यहाँदेखि त तपाईँ के हुन्छ भने अरहत भन्छ, फाप्पा गिन्दु। तपाईँ सन्यासी, तपाईँ लामा होस्, छावा होस्, आनी होस्, तपाईँ संसारिक मान्छे, तपाईँले यो ज्ञान पाएपछि तपाईँलाई के भन्छ फाप्पे गिन्दु भन्छ, फाप्पा भन्छ, फाप्पे गिन्दु भन्छ। त्यहाँदेखि चाहिँ देवता देवीहरू संसारको लोक त्रिलोक सबैले तपाईँलाई ढोक गर्छ, किनभने तपाईँको चित्तभित्र के हुन्छ भने तोङमनी ngosum तोबे थोलम ज्ञान प्राप्त भएको छ, तोङमनी ngosum तोबे, त्यहाँदेखि चाहिँ फाप्पा हुन्छ। अन्त घोमलम भने के भने अब स्पष्ट रूपसित तोङमनीको थियो शून्यता पुरा बुझिसकेपछि एकदमै अब बुझ्ने कारण के छैन, अब त्यसलाई घरिघरि रिपिटेडली घरिघरि त्यसलाई साधनामा बस्ने, फोकस गर्ने, कन्सन्ट्रेट गर्ने हो, त्यसलाई हामीले के भन्छ घोमलम। घोमलमको अर्थ के हो भने तोङमनी ngosum तोबे ध्यानला याङने याङदु ग्युन्दे दु गोमर छिबे लाम हिमेन घोमलम भन्छ। त्यसलाई घरिघरि रिपिटेडली यसरी साधनामा फोकस गरेर कन्सन्ट्रेट गरेर गर्दा गर्दा ज्ञान धेरै बढ्दा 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 भित्रको अन्धकार हुन्छ, न्युटिक द सिटिक न्योमो डिपा सिटिक। न्योमो भनेको मोह भन्छ, अन्धकारको एउटा प्रकारको भाग हुन्छ, त्यसलाई हामीले के भन्छ न्योमो भन्छ, न्युटिप। सिटिप भनेको के भने अब सबै कुरा हामीले बुझ्दैन, नबुझेको कुरा धेरै छ यो संसारमा। त्यसै कारण हामी स्कुल जान्छ, युनिभर्सिटी गुम्बा ठुल्ठुलोमा पढ्नु जान्छ, हामीले सबै कुरा बुझ्दैन, त्यसलाई हामीले के भन्छ सिटिप भन्छ, नबुझेको त्यो अन्धकारलाई। सिजी डिब्बा भन्छ, सिजी डिब्बा भनेको सेजा थाम्चेला भर्तु चोपे डिब्बा हिँड्दैन, सिटिप डिप भनेको छोपेको भन्छ। अब बुझ्दैन, त्यसलाई अन्धकारले छोपिरहेको छ, हो त्यसलाई हामीले सिटिप भन्छ। त्यो घोमलमले चाहिँ के गर्छ भने न्योमोको डिब्बा त सिजी डिब्बा दुइटै अन्धकार चाहिँ पुरा हटाइदिन्छ, मिटाइदिन्छ, त्यसलाई नष्ट गर्छ, त्यसलाई हामीले घोमलम भन्छ। घोमलमको अब त्यो साधनामा बस्नेको कारण, तपस्या गर्ने कारण त्यही हो, न्युटिप र सिटिप त्यो हटाउनुको लागि हो। त्यहाँदेखि घोमलमको त्यो कामयाब भएपछि, तपस्याको कामयाब भएपछि नि हामीले मिलोप लम पाउँछ। मिलोप लम चाहिँ के हो भने रङलम कि ढोबा थर्चिन मिलोलम। मिलोलम के भन्छ no further training path, no more learning path भन्छ। त्यहाँदेखि त अझै कुरा केही सिक्ने छ भने तपाईँ छैन, पुरा कामयाब भएर तपस्या पुरा सफल भयो, तपाईँको साधना पुरा सफल भयो, घुम जप्स्या गरेको पुरा सफल भइसक्यो। अब तपाईँले न्युटिप सिटिप दुइटा हटाइसक्यो, त्यागिसक्यो। अब तपाईँको भित्र सूर्य जस्तै प्रकट भएर सबै कुरा देख्न सक्ने, नबुझेको कारण केही छैन। त्यसलाई हामीले के भन्छ सङ्घे भन्छ। सङ्घेको अर्थ चाहिँ के भने बुद्ध भन्छ, संस्कृतमा बुद्ध, पालीमा बुद्ध भन्छ, हिन्दी शब्दमा पनि बुद्ध भन्छ, बुद्ध भन्छ, बुद्ध भन्छ। अब सङ्घेको अर्थ चाहिँ के हो, ढाँसे के हो भने सङ्घ भनेको हटाएको हो भने मिटाएको, जडदेखि पुरा उखाएर मिटाएको। त्यो के हो भने ढिङ्गी मिम्बा सङ्बेन सङ्घ भन्छ। गे भनेको फैलिएको हो भन्छ। के फैलियो भने अब चित्तमा अन्धकार सबै हटाएर न्युटिप र सिटिपको अन्धकार पुरा यो अज्ञानहरू हटाएर अब त्यो चित्तमा त के फैलिएको भने आसमानमा सीमा केही छैन, आसमानको यहाँदेखि यहाँदेखि सुरु छैन, आसमान अनन्त हो। अनन्त आसमान जस्तै आकाश जस्तै चित्तमा पुरा ज्ञान फैलिएको। त्यो त केमा फैलिएको भने अल्टिमेट ट्रुथ त के हो, सत्य कुरा त के हो भने तोङबनी हो, शून्यता। शून्यताको ज्ञानमा पुरा अब आफ्नो ज्ञान फैलिएको एकदम, त्यसको केही सीमा छैन, अन्त छैन त्यसको हो। त्यसलाई हामीले के भन्छ सेजा थाता लोटो गेबेन गे याङना सेजे त्यो खोना निला लोटो गेबेन। त्यो साङ्गेको अर्थ हो। साङ्गेको अर्थ ढासी त्यो सोस लभा होइन, डिङ्गी मिम्बा सङ्बेन साङ सेजा थाता लोटो गेबेन गे याङना सेजे त्यो खोना निला लोटो गेबेन गे हो। त्यसै कारणले यो भूमि र मार्गबाट साङ्गेको पोजिसन, साङ्गेको इच्छा शक्ति कसरी प्राप्त गर्नु सक्छ, कसरी त्यही हामी प्रवेश गर्नु छ हो त्यसको विषयमा। त्यसै कारण यो हुनु लामरिम हो। लामके रिम्बा भने मार्गको क्रम भनेको, मार्गको क्रम, series of path to enlightenment. यसको नामै path to enlightenment, the game of rebirth भन्छ। हो त्यसै कारणले यो सलाम नाम्सा महत्त्वपूर्ण हो। त्यसै कारण यो छ प्रकारको प्राणी भूमि र मार्गबाट मुक्ति र मोक्ष प्राप्त गर्नु छ। अरू केही यसको उपाय छैन, मेथड केही पनि छैन। भूमि र मार्गलाई निर्भर गर्नुपर्छ। अब भूमि र मार्गमा 15 प्रकारको भूमि र मार्ग छ। यसमा न्येन्थुको लाममा, राङ्कीको लाममा, थेक्पा छिम्बे लाममा। अब दुईटा संक्षिप्त रूपमा क्याटेगोरी भाग गऱ्यो भने महायाना पाथ, हिनायाना पाथ। महायाना पाथमा बोधिसत्वको 5 सिटी, छोक्लम, झोलम, थोलम, गोलम, मिलम। अब मुनि हिनायानाको पाथमा न्येन्थुको लाममा, राङ्कीको लाममा हो, त्यो दुईटा भाग छ हिनायानामा। हो त्यसरी गरेर हिनायाना पाथबाट निर्वाण प्राप्त गर्छ, दार्चुम्बे खोमा अरहत पाउँछ। महायाना पाथबाट तपाईँले बोधिसत्व 33 स्टेजमा प्रवेश गरेर अन्त तान्त्रिक पाथ, तन्त्र पाथ, यो तान्त्रिक पाथबाट प्रवेश गरेर जुल्लु र वेसल प्राप्त गरेर तपाईँले के पाउँछ भने ग्यावा दोजे वज्रधातु प्याराडाइजमा तपाईँले लोङचो जुबेको त्यो प्राप्त गर्नु सक्छ। हो त्यसरी गरेर यो भूमि र मार्गको विषयमा, भूमिको अर्थ चाहिँ के हो भने हाम्रो यो 4 एलिमेन्ट्स, सचु मेलुङसी, स भूमि, अन्त यो के भन्छ जमिन भन्छ होइन, भूमि, अन्त पानी, वायु, अन्त आगो भन्छ। त्यो कुरा गरेको होइन। यो अहिले भूमि र मार्ग भनेको सलामको भित्र, भूमि र मार्गको भित्र, पेचाको भित्र भूमि र मार्गको अर्थ बताएको छ। भूमि र मार्गको भित्रबाट भूमि र मार्गको अर्थ बताउँछ मात्र 4 एलिमेन्ट्सको वायु, आग र यो भूमि र पानीको बारेको कुरा गरेको होइन। सलाम निकी नाङ्चु जुबे सही चिनी सिकेर साकी चिनी के हो भने रङ्ग डेबुल जुबे यन्ते जुबे सिधै जुबे लम्सु म त सही चिनी। साको अर्थ के हो त्यो के भन्दैछ भने जस्तै छोक्लामलाई सा भन्छ, लाम भन्छ। छोक्लामलाई सा किन, भूमि किन भन्नु? भूमि कसरी हो? भूमि त हाम्रो यो जमिन हो, खेतीबारीको भूमि हो। तर यो ज्ञानको शक्ति, ज्ञान र शक्तिलाई किन भूमि भन्यो? त्यो भूमि भनेको कारण के हो भने भूमिले कार्य के गर्छ भने यो जङ्गल पाराहरू निवास गर्ने, उगिने र उम्रिनेको कार्य गर्छ। हो त्यस्तै प्रकार अनुसारले कारणले यो छोक्लामले चाहिँ के गर्छ भने झोलमको ज्ञान प्राप्त गर्नेको कार्य गर्छ। झोलमले थोलम, थोलमले गोमलम, गोमलमले मिलोलमको माथि माथिको ज्ञान सबै प्राप्त गर्नेको कार्य गर्छ। त्यसै बेस गर्छ, बेस भनेको फाउन्डेसन, आधार गर्छ, आधार गर्छ। त्यसै कारणले यसलाई हामीले के भन्छ भूमि भनेको। त्यो चाहिँ क्या नमुना दिएको। खास गरी भूमि त जमिन हो, त्यो भूमि हो, यही जमिन हो, खेतीबारी बाटो हिँड्ने बाटो चाहिँ भूमि हो। तर यसलाई भूमि गर्नु कारण चाहिँ के भने निवास गर्छ, अन्त उगिने र उम्रिनेको बेस गर्छ, आधार गर्छ। हो त्यसै कारणले यसलाई भूमि भनेको कारण त्यो। त्यो पेचामा पनि से चिसी नचल सोबे त्यही छेबा सेतु दि क्याङ भन्ने दुईटा जुबे सिधि के हो लम नसुन्छु महायाना पात हिनायाना पात, यसलाई भूमि भनेको कारण चाहिँ त्यही हो भनेको। माथि माथिको ज्ञान र शिक्षा सबै के भन्छ प्राप्त गर्नेको बेस गर्छ, आधार गर्छ। त्यसै कारणले यसलाई के भन्छ भने भूमि। अब मार्ग भनेको कारण चाहिँ के हो भने बाटो होइन, मान्छे हिँड्ने बाटोलाई मार्ग भन्छ, बाटो भन्छ, मार्ग भन्छ, त्यो पनि मार्ग हो। तर असली मार्ग त के भने यो महायाना पाथ हिनायाना पाथ हो। यो 15वटा भाग गरेको मार्ग असली मार्ग हो। यसलाई मार्ग किन भन्छ भने पुग्नेको स्थान कहाँ हो भने निर्वाण र साङ्घिको खोबाङ बोधितत्व हो। त्यहाँ पुग्नुको लागि अन्त मार्गमा प्रवेश गर्छ। मार्ग त के हो? छोक्लम, झोलम, थोलम, गोलम, मिललम, त्यसमा प्रवेश गर्नु। त्यो चाहिँ के हो भने मार्ग बनेको कारण चाहिँ के हो भने पुग्नेको स्थानमा अवसर चाहिँ छोडिरहेको छ भनेको। पुग्नेको स्थान जस्तै तपाईँहरू यहाँदेखि धरानदेखि मुनि इटार जाने गाडीमा चढ्नुपर्छ, नभए हिँडेर गयो भने बाटोमा प्रवेश गर्नुपर्छ। बाटोमा प्रवेश गर्ने तपाईँलाई के लाभ हुन्छ भने पुग्ने स्थानमा त्यहाँ पुगिन्छ। बाटोले अवसर छोडिरहेको छ, त्यहाँ इटारमा पहुँच्न लागि अवसर छोडिरहेको छ। यहाँदेखि काकरबिटा गयो भने काकरबिटाको अवसर चाहिँ छोडिरहेको छ। यहाँदेखि दिल्लीमा फ्लाइटमा गयो भने फ्लाइटमा खलाम भन्छ बाटो, फ्लाइट रोड हुन्छ, फ्लाइट पाथ हुन्छ। र त्यसमा प्रवेश गऱ्यो भने त्यसले दिल्लीमा पुग्ने अवसर चाहिँ छोडिरहेको छ। त्यसै कारणले रन्डे छन्चु दुटुबे खोकप छिचु जो लम्सु खेम्बा लम्गी चिनी, त्यसको अर्थ चाहिँ अलिकति अप्ठ्यारो छ, लामा भाषामा छ भोटी ल्याङ्ग्वेज। तर तपाईँहरूले पेचा अलिकति त्यो भोटी ल्याङ्ग्वेज, भोट भाषा भन्छ, भोटी ल्याङ्ग्वेज अलिकति तपाईँले राम्ररी पढ्यो भने अन्त तपाईँले अलिकति राम्रो बुझ्छ। ओ स भनेको अर्थ त यो रहेछ, लम भनेको अर्थ त रहेछ। स भनेको से चिसी नाचो लसबे तेन छेबा सिन्धु दि क्याङ लम्सु योन्दे तेमे धुमे तेन छेबा थेता तु जुबे छि सुनेर रन्डे छन्चु तु जुबे खोकप छिचु जो लम्सु खेम्बा लम्गी चाहिँ हिन्जो यो ज्ञान र शिक्षा ज्ञान र ठुलो शिक्षाको नाम हो भूमि र मार्ग। यो जमिन र मान्छे हिँड्ने बाटोको त्यो कुरा गरेको होइन। त्यसलाई अब के भनेको, जस्तै कसै मान्छेको अनुहार एकदम सिंह जस्तो बाघ जस्तो हुन्छ, ठाम्से जिउ खाचे नानालाई सेङ्गे से जुबे डासिनो भन्छ। ठाम्से जिउ खाचे नानाको त्यो अनुहार चाहिँ सिंह जस्तै बाघको जस्तै अनुहार छ, त्यसै कारण यसलाई बाघ भन्छ। त्यस्तो भन्छ नि। अब कसै मान्छेको अनुहार डरलाग्दो हुन्छ, त्यसलाई नाम राख्छ होइन, नाम मिङतो भन्छ, मिङतो हो। त्यस्तै प्रकारले यसलाई नाम राखेको भूमि भनेर। लाम चाहिँ असली नाम हो लाम। अब त्यसलाई अलिकति डिस्कस छ। अनि मान्छे हिँड्ने बाटो अनि बाटो होइन भन्छ, त्यो बाटो हो, तर असली बाटो चाहिँ के हो भने मार्ग चाहिँ यो भन्छ, चोगलम झोलम थोलम गोलम। यसमा प्रवेश गर्यो भने निर्वाण र मोक्षमा प्राप्त हुन्छ हो। त्यसै गरेर यो सालाम नाम्सा चाहिँ पहिला नै 13th century 13औँ शताब्दीमा शाक्य पण्डितले बनाएको हो। अन्त पछि जुमिबम छोले नाम्गे निङमा कयु घेगिङ सारैमा फैलिएको छ। यो खेल्नु पनि सक्छ। ओम मानिएको डाइस खेलेर दुईवटा टोकन छ, एउटा सिल्भर कलरको बेल, एउटा गोल्डन बेल, यसरी सर्दै सर्दै जानुपर्छ। यो खेललाई खेल्दाखेरि अलिकति सम्मान दिनुपर्छ भन्ने दलाई लामाले। यो अरू अरू खेल जस्तै होइन, यो खेललाई क्या लुडोहरू जस्तै खेल सम्झेर भुइँमा राखेर यसलाई मैला गऱ्यो भने पाप हुन्छ। One will committed a bad action. ढिप्पा साइज गिलगी यसलाई अलिकति सम्मान दिनुहोस् भने यो शाक्य पण्डितले बनाएको आफ्नो आमाको दुःख हटाउनुको लागि। अन्त उहाँले यस्तो थाङ्का जस्तै लेखेको छ, रेखाचित्र बनाएको, त्यहाँदेखि यो फैलिएको। अन्त पछाडि ल्हासामा टिबेटमा उनीहरूले थाङ्का यस्तो बनाएको छ, सालाम नाम्सा, यो पोर्ट्रेट हो थाङ्का। अन्त म धेरै जग्गामा यहाँ गएँ अस्ति।